के छ मामु लाउरेसँग जाओस् कि न चाउरेसँग जाओस्?
अब तपाईँसँगै ठिकै छ।
हो ल त अन्त ठिकै छ।
दुबो जस्तो मौलाउनु, कोला जस्तो गाँजिनु, अनि ज्वाइँलाई धेर नहकार, अनि तँलाई अनि
यो चाहिँ हाइलाइटमै राख्नुपर्ने भयो।
अनि हाम्रो घरको लक्ष्मी चाहिँ उहाँ हुनुहुन्छ, यो घरको लक्ष्मीजी। अनि
सरगम नातिनी अब एउटै नातिनी छ, धेरै ज्ञानी हुनु, धेरै पढ्नु, अनि मामाले के के भन्नुभएको छ सबै गर्नु।
यहाँ आमालाई त गर्दैछ।
त्यही त अब हामी छोराछोरी नातिनातिना सबैजना सधैँ
अलिक हामीले वाह,
लगाइदिइहाल्नु भयो नि।
ठिकै रहेछ। रोमीले ठिक्क पारिराखेको थियो कि क्या हो?
ल हाम्रो
अझै मोटो देखाउनु है तपाईँहरू।
पापा
यहाँ म
यहाँ चाहिँ अब हाम्रो मम्मीले यहाँ टिका, साइडको टिका लगाइदिन लाग्नु भएको छ, हेर्नुहोस् तपाईँहरू पनि।
किन रेडी भएको कालु? हात्तीको कान फटाक फटाक पार्नु।
के ढोकामा लाउनु जाँदैछ
मैले कि त यो कोकु थियो
दही हो नि नातिनी।
दही दही र टिका।
अड्किन्छ टाउकोमा।
दही नै मै जस्तो छ हेर त।
अनि हाम्रो घरको लक्ष्मी चाहिँ उहाँ हुनुहुन्छ, यो घरको लक्ष्मीजी। अनि उहाँ चाहिँ स्वामीको लक्ष्मी, उहाँ चाहिँ मेरो लक्ष्मी।
हावाले फुक्छ होला कान्छी, यसो ढोका ढोका खै यता।
गाह्रो छ हजुर।
ओहो मना मेरो लक्ष्मी महालक्ष्मी जुनु राईलाई यहाँ विजय दशमी टिकाको दिन आज टिका लगाइदिँदैछु भनेपछि
ऐसे ना करो बेना जी आप।
ज्वाइँ फेरि अलिक छिटै ल्याउनु भन्नु है मामी, अनि पैसा कमाउनु भन्नु, जहाँ पनि छिटो जानु, कहाँ कहाँ जानुपर्ने जानु, ज्वाइँ छिटो ल्याउनु।
हजुर, अनि अब छिटो छिटो गरेर छोरीले त्यो कान्छी छोरी मैले जे भए पनि मलाई दुःख हुन्छ भनेर कान्छी छोरीलाई पाएको, 7 वर्षको ढिलो जन्मेको, मलाई साथीको लागि साँच्चै मैले जस्तो बोलेको त्यस्तै भयो, मलाई साथी नै भयो।
7 वर्षपछि जन्माएको भन्नु अब। चुयो कि क्या हो यो मम्मीले लगाइदिनु भएको?
मेरो कान्छी छोरीको धेरै
मेरो मुटु हो मुटु भन्नु न।
मेरो मुटुको टुक्रा हो जुनु राई कान्छी छोरी यो
यो सरगमेलाई भनेर सुनेर यसलाई यो मम्मीले भनेको। भमम भन्दैन नि यस्तो।
मामुले माथि
अब तिम्रो मामुले भनेरै त हो नि यो।
अनि मेरो छोरी मुटुको टुक्रा भए तब नि त मम्मीको मुटुको टुक्रा हो नि होइन मम्मी?
यो केस यो केस यता पारेर
मम्मी चुइसक्यो मेरो त सबै।
हाम्रो यो अनु छोरी, सोनी छोरी,
अब मेरो टाउकोमा चाहिँ फेरि अनुसार कहाँबाट आयो फेरि?
यता यता पनि सबैजनाको भन्नु पऱ्यो नि त यहाँ।
एकछिन एकछिन एकछिन।
अनि हाम्रो कालुलाई चाहिँ लुगा चाहिँ टिका लाउँदाखेरि लुगा लगाऊ कालु भन्न पनि नमिल्ने यार, लाउँदैन पनि कस्तो।
उल्टै उल्टै कराउँछ हामीलाई।
मम्मी चुइसक्यो कि यता यता।
अनु छोरी, सोनी छोरी, अङ्कित छोरा, जुनु छोरी, सबैजना छोराछोरीहरूलाई सुख शान्ति मिलोस्,
जास
हेर्छु हेर्छु अर्को टाउकोमा पनि मेरो नाम लिन्छ कि लिँदैन।
ज्ञानी होस्, धन सम्पत्ति पूर्ण होस्, चिताको पुगोस्।
अर्को नानाको टाउकोमा मेरो नाम लिएन भने तपाईँलाई लान्छ।
के अरे ऐन्द्रो नसिते सिरिन तत्सराते छत्रुङ
बल्ल पो मम्मीको त सुरु भयो।
मम्मीको भर्खर सुरु भयो।
छ्याङ र गबे
त्यही त।
यो पो
मन हाइसुजे लदुते गते
I am confuse.
ताली बजाऊ,
चपाउने मनन्त दुर्योधने।
ताली बजाऊ,
अब हिँड्दा के अरे हिँड्दा केस ए नुहाउँदा केस नझरोस्।
टाइमिङ है टाइमिङ।
यता आइज न, ट्याप्प लगाइदिन्छु
हिँड्दा ठेस नलागोस्
मम्मी भयो भयो
हो
एकचोटि आइज। ए अलिअलि
कालु, लाउन मजाले।
नुहाउँदा केस नझरोस्, हिँड्दा ठेस नलागोस्, कोला जस्तो गाँजिनु, दुबो जस्तो मौलाउनु, सधैँभर हाँगेको तागेको चिताको पुगोस्, खुसी शान्तिले बस्न
अहिले अनुहारै भएर लाउँछु अहिले म।
मौलाउनु यस्तै धेरै हुनु भन्ने।
पाऊ।
युकेको लाउरेले नै किन लानु पर्यो यार,
अब
किन लानु पर्यो? अरूले लग्यो हुँदैन छोरो। अब कहिले क्या हो त अहिले
के छ विचार छोरी भनिदिइहाल, भनिदिइहाल न। के छ मामु लाउरेसँग जाओस् कि न चाउरेसँग जाओस्?
अब तपाईँसँगै ठिकै छ।
हो ल त अन्त ठिकै छ, खोजिदिइहालौँ न, के भयो त।
ल हो मेरो माइली छोरी सोनी, अब आइन्द्रो नचिन्ते सिरिन
आङ्नु भएर म लगाइदिँदैछु को।
छत्रु छ्याङ र गबे। के भन्दै किन हाँसेको?
अब राई भाषाबाट बोल्न आउँदैन, दुईटा क्यामेरा अगाडि छ।
ए भनेपछि त लो आशा कहाँ उ को आचार।
तपाईँ त मलाई आशीर्वाद मजाले दिनु न मम्मी।
ए ल ल, म यो साँच्चै जिस्के जस्तो पनि भयो नि।
अनि
ल अब फेरि बाजे बोजूको पालामा त कस्तो आशिक राम्रो दिनु भएको थाहा थियो। अनि मलाई त अहिले आशिक पनि आउँदैन कान्छी, मनमा नै आशिक दिन्छु मेरो माइली छोरीलाई भगवान् भन्दै। अनि 82-83 सालको साढे साती शनि दशा सबै हरण होस्, सङ्कष्टहरू सबै हरण होस्।
82 र 83 मात्रै?
होइन, यो 82-83 साल गएपछि त यो सङ्कष्ट साढे साती हराएपछि त नि अर्को साल फेरि आउँछ नि त। अर्को सालमा टिका लाउँदा फेरि दिन्छु आशिक।
ओके।
अनि रोग कष्ट सबै हरण होस्, दुःख हरण, कष्ट हरण, पाप हरण, दारिद्र हरण, सङ्कष्ट सबै हरण होस्। कान्छी छोरीले माइली छोरीले हाँगेको तागेको चिताको पुगोस्, हिँड्दा ठेस नलागोस्, नुहाउँदा केस नझरोस्, दुबो जस्तो मौलाउनु, कोला जस्तो गाँजिनु, अनि ज्वाइँलाई धेर नहकार, अनि
ओ अबि
यो चाहिँ हाइलाइटमै राख्नुपर्ने यो।
तँलाई धेरै रिस उठेपछि पहिले ज्वाइँलाई नहप्का, अनि त्यहाँदेखि ज्वाइँलाई हप्काएर त्यहाँदेखि ज्वाइँ हस् साहेब भन्दै आउनुहुन्छ, त्यहाँदेखि अनि अरूलाई सुरु हुन्छ फेरि सबैलाई।
कसलाई हप्काउनु मम्मी?
अनि त्यो रिसहरू सबै मारेर कहिले रिस नगर्नु, मनमा शान्ति राख्नु। हाँगेको
गटाएको
र गबे चपाउने मनन्त दुर्जधने ओले
छोरी चपाउने भनेर।
के चपाउने?
हाम्रो नसिते सिरिन्त तुसराते छत्रुङ छ्याङ र
चामल?
छोरी के भने चामल?
गबे लते चपाउने मनन्त दुर्जधने भन्थ्यो उहिले बाजेहरू। त्यति आधी मात्रै के, आधी पनि होइन, जति आएको त्यति मात्रै हो क्या मछा।
जति जति आउँछ त्यति नै हो, त्यति हो।
सधैँभरि यसरी नै टिका लाग्नु पाङ, हाँसी खुसी बस्नु पाङ, सूर्य भगवान् दाइनो, चन्द्र भगवान् दाइनो, इष्टमित्र दाइनो भएर बस्नु पाङ।
हस्
हे भगवान्, सूर्य भगवान्ले देखिराख्नुहुन्छ, रातमा चन्द्र भगवान्ले देखिराख्नुहुन्छ, भगवान् माथि हुनुहुन्छ हाम्रो। दुःख हरण, कष्ट हरण, पाप हरण, दारिद्र हरण, सङ्कष्ट सबै हरण होस्, धन सम्पत्ति पूर्ण होस्, बुद्धिमानी ज्ञानी हुनु मछा।
हस् हस्
अनि मेरो माइली छोरीलाई पहिले दिँदाखेरि नै राम्रो गर्नुहोस् भनेको थिएँ, अहिलेसम्म गरिराख्नु भएको छ, गर्नु भएको छ, म खुसी लागिरहेछ।
हस्। अहिलेसम्म गरेको छु मम्मी,
अझै पनि ए करायो भने पनि चुप लाग्दिनु, उसको भरे आफै रिस मरिहाल्छ नि मछा।
आफै गर्दै हाल्छ नि, केही छैन।
लो सबै सधैँ हाँसी खुसी बस्न पाङ,
ओ भाइ साहब।
हस्,
सदा सुख शान्ति होस्, धन सम्पत्ति पूर्ण होस्, चिताको पुगोस्।
सरगम नमस्ते।
आशिक मेरो आशिक हाम्रो नसुते सुरिन्त तसराते छत्रुङ छ्याङ र गबे। अनि खोइ बिर्सिजान्छु भन्दा भन्दै हाम्रो नातिनीलाई आशिक धेरै दिनु।
आशिष त लाग्छ मामु भन्दै थिएन अघि,
हाम्रो सरगम नातिनी अब एउटै नातिनी छ, धेरै ज्ञानी हुनु, धेरै पढ्नु, अनि मामाले के के भन्नुभएको छ सबै गर्नु, मम्मी बाबाले भनेको मान्नु, मामाले भनेको मान्नु, अनि ज्ञानी हुनु।
मुख गरिरहेको त्यसले।
सूर्य भगवान् दाइनो, चन्द्र भगवान् दाइनो, इष्टमित्र दाइनो होस् सधैँ।
कोकोले भनेको पुग्छ नि होइन?
मैले यसरी टिका लगाइदिनु पाङ सूर्य
पाङ पाङ मम्मी पाङ।
भगवान्लाई म साँच्चै यति भन्दै पो बाँचिरहेको छु त है। साँच्चै पो त हाम्रो नातिनी सरगम धेरै ज्ञानी हुनु, धेरै पढ्नु, अनि हाँगेको तागेको चिताको पुगोस्, भगवान्ले रक्षा गरून्। सूर्य भगवान् दाइनो, सूर्य भगवान् दाइनो, चन्द्र भगवान् दाइनो, इष्टमित्र दाइनो भएर बसिदिनु।
पण्डित पनि फेल छ हौ हाम्रो मम्मीको।
भगवान्ले, सूर्य भगवान्ले देखिरहन्छ, रातमा चन्द्र भगवान् देखिरहनुहुन्छ। दुःख हरण, कष्ट हरण, पाप हरण, दारिद्र्य सङ्कष्ट सबै हरण होस् हाम्रो सरगम नातिनीको ल हे भगवान्ले।
नङ्नी मलाई निन्द्रा लागिसकेको छ।
आज हिजो दुईजना हँसको भन न त।
पालो हाल्यो।
हाम्रो नसुते सुरिन्द जसराते छत्रुङ छ्याङ र गबे।
हुन्छ।
अनि अर्को अहिले कहिले बिर्सी गएँ।
ल
भते चपाउने मनन्त दुर्जधने भने होइन। अनि हाम्रो सरगम नातिनी, नङ्नीमा हाम्रो नातिनी अनि एकदम सीताले काठमाडौँबाट आइपुग्नु भएछ मौका संजोगले।
एकदमसँगले अरे मम्मी।
अनि 82 सालको 2082 सालको विजय दशमी टिका हाम्रो नङ्नीमा नातिनीलाई पनि मैले लगाइदिँदैछु।
सधैँ सधैँ लगाइदिन पाम।
सधैँ लगाइदिनु पाङ।
पानी
अनि सरगम नानासँग आउनु अर्को साल पनि है नातिनी। अनि लु दुःख हरन, कष्ट हरन, पाप हरन, दारिद्र सङ्कट सबै हरन होस्। धेरै पढ्नु, ज्ञानी हुनु हाम्रो नङ्नीमा नातिनी पनि। अनि धेरै मम्मीले भनेको मान्नु, बाबाले भनेको मान्नु, ज्ञानी हुनु है। हुन्छ नातिनी। अनि
हुन्छ
सूर्य भगवान दाइनो, चन्द्र भगवान दाइनो, शत्रुहरूको हारोस्, हाम्रो नातिनीको जित होस्।
फुटबल खेल्छ, मजाले खेल्नु, जित्नु।
फुटबलहरू के के मजाले खेलेर जित्नुहरू फुटबल खेल्छ हाम्रो नङ्नीमा नातिनी।
फुटबलको खतरा मान्छे हो हाम्रो कान्छी।
ए खतरा, त्यसो भएदेखि एकदम मजा आइज है।
10 रुपियाँ निस्क्यो कि क्या हो?
ए ल आइजको मेरो कान्छी छोरी जुनो उठा हो।
आइज आइज रे आऊ भन्नु छोडेर।
जुनुले फटक फटक पार्यो।
आऊ आऊ मेरो कान्छी छोरी। ए ल
भकभकी झर्ने रहेछ कि पुरानो चामलसँग।
ज्वाइँको निधार त के अनि
म त थोरै माघ मात्रै
ठिकै छ।
लु मेरो नातिमालाई सबै कुरो हाकेको ताकेको पुगोस्, अलि बढेको छ, राम्रो पढ्नु, ज्ञानी हुनु, आमा बाउलाई सुख शान्ति दिनु।
जमाएर मात्रै है।
आइपुगिहाल्छ नि त।
आमा मैले त तपाईँको त खुट्टामा ढोक्नु पर्छ त।
पर्दैन।
दिदी आऊ नमस्ते गर्नु भइगयो नि।
म लु दिदी आऊ। कोकु नमस्ते।
भाग्यमानी मेरो नातिनी, भाग्यमानी।
माइलामा टिका लगाएर आइसक्नु भएको? टिका लगाएर आइसक्नु भएको?
टिका लाएर नि बिहे खाएर पनि आइसकेको।
घरिघरि भाषा पनि थिएन हो, पङ्स पनि भन्नुपर्छ, पङ्स पनि भन्नुपर्छ, के के पङ्स पनि भन्नुपर्छ। लु म यति नै लगाइदिन्छु, झरिजान्छ सबै।
अनि
अघि त झन् मैले लाइदिँदाखेरि त्यसरी गरेको उसले।
बस्नु न माइलीमा।
ए नानी मेरो नातिनी छिटै नाति ल।
नान
नाति ज्वाइँ।
टिका लगाएको बेला खुर्सानी पका।
आज यो नमस्कार पहिला
हाम्रो कालो त के हो, कुचुक्क परेर बसेको अप्ठ्यारो। आया होइन क्या।
होइन, अब यसरी बस्नु त।
मजाको दिनु न, भइहाल्यो नि।
छ अब मनमा नै आशिक दिन्छु हाम्रो भतिजो छोराहरूलाई, छोराछोरीहरूलाई, नाति नातिनाहरूलाई, ज्वाइँ चेलाहरूलाई 2082 सालको विजय दशमी टिकाको
ज्ञानी हाम्रो माले त ज्ञानी अनि के अरे व्यवहारिक हुनुहुन्छ,
अनि हजुर अनि
उपलक्ष्यमा हार्दिक शुभकामना।
अनि एकदम के अरे ले के भन्छ अनेस्ट हुनुहुन्छ, इङ्ग्लिसमा भनिन्छ हुनुहुन्छ,
हाम्रो यो किराँतीराईहरूले त टिका नलाउनु भन्दा भन्दै पनि टिका लाउँदैछौँ, तर हामीले रातो टिका लगाएको छौँ
अनेस्ट हुनुहुन्छ, अनेस्ट।
अनेस्ट हुनुहुन्छ अनि लोयल हुनुहुन्छ।
है, सेतो टिका लगाएको छौँ।
हजुर
हाम्रो सेतो टिका हामीले लाउँदाखेरि हुन्छ अरे भनेर।
इङ्ग्लिस पनि जान्दो रहेछ त म अलिअलि त।
लु छ त हाम्रो लक्ष्मीलाई त
ल्याउनु त म एकछिन बस्छु ल।
ए फुपूसँग रहेछ नि त।
हुन्छ हुन्छ, म झन् साह्रो आशिष दिनै जान्दिनँ।
मनमा नै आशिष गर्छु है। अनि त्यही त अब हामी छोराछोरी नाति नातिना सबैजना सधैँ खुसी रहौँ, हागेको तागेको चिताएको पुगोस्। अब के गर्नु, रोग कष्ट सबै हरण होस्,
मेरो भाइ बुहारीले दिएको आशीर्वाद मलाई पनि लागिहालोस्,
घरेलु बाघ होइन त, जा मुसान तान्नु।
भुइँमा नखसोस् सबैजना।
सधैँभरि यसै गरी
अनि हामी सधैँ बाँचिरहनु पाऊँ, यसरी नै खुसीले दसैँ औँसी सबै चाडबाड मान्नु पाऊँ।
बाँच्न पाऊँ।
हागेको तागेको चिताएको पुगोस्, रोग कष्ट सबै हरण होस्।
दुःख हरन, कष्ट हरन, सबै हरन होस्। भान्सा आउनु पाउनु भएन होला।
जेठ भानिजलाई यसपालि।
हजुर, आउनु पाउनु भएन।
यो सस्मा
चस्मा पनि खुस्लु खुस्लु झर जान्छ त भन। यस्तै छ है भान्जी। अब सधैँ नानीलेको
हजुर।
मेरो
बिजुलीको बिल तिर्दा जस्तो सरेको सरेको गर्नु।
चस्मा बरु नलाउनु पर्यो, तल झरेको झरेको भएर त बरु ऊ पो भयो त झन् साह्रो।
दाइको निदा ठुलो छ भनेर हो मम्मी, ढुक्कले।
अरे भानिजको निधार साँच्चै अगाडि आएको।
यसले सोनुले चाहिँ कति साह्रो टिका जोगाएको जोगाएकै पारेको अझै।
ल है भानिज,
मेरो
खै माइजू
अब हाम्रो
पनि एकैछिनमा के गरेको छु, फर त आफूले पो निकालेको छु।
50 वर्ष हुन आँट्यो, भाग्य खोल्दै।
फुलेको छ नि, त्यसो नभन्नु न।
झर्दैन मेरो चाहिँ नझारिन्जेल।
अब यहीँ
अब एकछिनमा झार्छु जाने बेलामा भनेर सोच्दैछु।
लक्ष्मी आइरहेछ यो 82 सालमा।
कुर्नेसँग राख्नु अरे नि त, अब अडियो भनेर।
अब राम्रो भाग्य खुल्छ, हाम्रो भानिजको भाग्य खुलोस्।
अडिन त अडिन्छ होला भाउजू, हत्तपत्त झर्दैन सुत्दाखेरि पनि के।
भानिज भान्जी बुहारी भानिजको सदा
तिमी चाहिँ एकछिन बाहिर जाउँ न ल है, यहाँ बस बस त्यहाँ बस।
सबै रिसहरू हरण होस्, सङ्कष्टहरू हरण होस्। धेरै वर्षपछि हाम्रो भानिज अनि ल
दसी
हाम्रो कान्छा त कति वर्ष भयो टिका?
आमामा
कति वर्ष भइसक्यो साँच्चै हाम्रो कान्छा भानिज सालको विजय दशमीको हार्दिक शुभकामना हाम्रो कान्छा भानिजलाई।
ए चस्मा लाउनु।
धन्यवाद माइजू।
अनि के अरे सबै दुःखहरू हरण होस्, हागेको तागेको
त्यस्तो
डाँडा काँडा ढाकोस्
चिताएको पुगोस्, सङ्कष्टहरू सबै हरण होस् अनि चिताएको पुगोस्।
अलिक ठाडो यसो यसो गर्न अनि ठाडो ठाडो गर्नु अनि पो सजिलो हुन्छ, सबै झर्छ क्या त।
अझै हाम्रो भानिजले धन सम्पत्ति पूर्ण कमाउनु, भान्जी बुहारीसँग राम्रो मिलेर बस्नु, राम्रो
होइन बोजू, डाँडा काँडा ढाकोस् भन्ने यहाँ पनि
अब यहाँ
परिवारहरू नाति नतिनाहरू लिएर आउनु भएपछि झन् झन् बढेपछि झन् अब हामी बाँचिरहौँ, सधैँ खुसी रहौँ।
अब भानी
भान्जा लगाइदिइहाल्नु भयो नि।
ठिकै रहेछ, रोमीले ठिक्क पारिराखेको थियो कि क्या हो।
ल हाम्रो नातिलाई अब आशिक मन भरिएछ।
अलिक ठाडो शिर ठाडो शिर
अनि
यो भन्नु त ठाडो हुँदैन
होइन, यसो मुन्टो चाहिँ यसरी बनाउनु क्या, उतान निधार यो भन्नु।
लाउरे भिड्नु जाँदा त छातीमा निकालेर मुन्टो निकाल्नु पर्यो क्या। त्यसो गरेर
अब हाम्रो नाति लाउरे हुने कि जापान कोरियातिर जाने विचार छ नाति?
नातिले लाउरे हुने उमेर त खाइसक्यो माइजू, के लाउरे।
कति बुवा मम्मीले भनेको मान्नु,
यहाँ सर्दै सर्दै होला बच्चा।
लाउरे खत्तम नसुन्नु।
सदा सुखी रहनु। लाउरे मन पर्यो भने लाउरेसँग जाँदा पनि हुन्छ, हामी रम खानु पाउँछौँ नि फेरि। नजानु? जाँदा पनि हुन्छ क्या, लाउरेले पनि राम्रै हुन्छ नि त, मजाले नै गरोस्
कोसँग जाने त बुढेसकालमा।
भनेको टुप्प लगाइदिनु पऱ्यो भने त कति कति त बसिसक्छ त।
माइजू पनि अट्लो रहेछ निधारमा टिका
मिलाएर मिलाएर लाउँदाखेरि
करिश्मा कोइराला हिरोइनको सानो जस्तो सानो सानो निधार भए पनि निकै।
अब फेरि बुढोको पनि ठुलो, भान्जाको पनि ठुलो, भान्जी बुहारीको पनि ठुलो निधार भयो भने फेरि हुँदैन होला, अलिक धेरै नै सानो ठुलो मिल्नु पऱ्यो नि त।